यो भिडियोमा हामी प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन अन्तर्गतका यी क्वेसनहरूको सोलुसन गर्ने प्रयास गर्नेछौँ। सम्भव भएसम्म यी सबै क्वेसनहरूलाई समेट्नेछौँ, सम्भव नभएमा अर्को पार्टमा 30 मिनटभन्दा बढी भएमा अर्को पार्टमा आउनेछौँ। सबैभन्दा पहिला ए नम्बरको क्वेसनबाट सुरु गरौँ। यी धेरै क्वेसनहरू धेरैचोटि रिपिट भएका छन्। ए नम्बरबाट सुरु गर्छु। सबैभन्दा पहिला n square is an even number भनेर भनेको रहेछ। यसलाई सबैभन्दा पहिला लेट गर्नुपर्ने हुन्छ। म्याथमेटिकल इन्डक्सनबाट गर्दा PN equal to given statement लेखौँ है त। N square plus n is an even number भनेर। ल, यसपछि एनको ठाउँमा 1 पुट गरौँ। P1 equal to 1 square plus 1 equal to 2 is an even number नै भयो। That is I P1 is true. हाम्रो प्रुभ गर्नुपर्ने पहिलो स्टेप चाहिँ ट्रु भएको छ। यसपछि हामीले सपोज गर्छौँ let PK such that k square plus k is an even number for all k belongs to natural number भए जति सबै नेचुरल नम्बरको लागि यसले सेटिस्फाई गर्छ भनेर सपोज गरेँ। Then we have to show that then हामीले सो गर्नुपर्ने कुरा के छ भन्दाखेरि pk plus 1 is also true भनेर ट्रु गर्नु, अल्सो ट्रु भनेर प्रुभ गर्नुपर्ने छ। यसको निमित्त हामीले यो pk भर्खरै सपोज गरेको कुराको हेल्प लिनुपर्छ। फर this यसको निमित्त हामीले pk को ठाउँमा pk plus 1 राखिदिन्छौँ र pk plus 1 राखिसकेपछि k को ठाउँमा पनि k plus 1 अनि होल स्क्वायर प्लस पछाडिको k को ठाउँमा पनि k plus 1 गर्छौँ र यो ओपन गर्दै जाँदाखेरि यसको भ्यालु इभन हुन्छ कि हुँदैन भनेर खोज्छौँ। यदि इभन भयो भने, ट्रु भयो भने स्टेटमेन्ट ट्रु हुन्छ भनेर भन्छौँ। प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले भनेको कुरा त्यही नै हो। अब यहाँ मैले k plus 1 को whole square plus k plus 1 राखिदिएँ। कहाँ भन्दाखेरि यो के को ठाउँमा k plus 1 र यो के को ठाउँमा k plus 1, माथिको स्क्वायर प्लस जस्ता जस्तै छँदैछ। फर्मुलालाई ओपन गरिदिउँ। फर्मुलालाई ओपन गरे पनि हुन्छ, कमन लिइदिँदा पनि केही फरक पर्दैन। दुईटैबाट मैले कमन लिइदिएँ k plus 1। K plus 1 common लिइदियो भने अगाडि k plus 1 बाँकी र पछाडि 1 मात्र बाँकी। अब k plus 1 र k plus 2 भयो। आखिरीमा यहाँबाट त अलिक कुरो निस्केन कि मल्टिप्लाई गरेर माथिकै युज गर्ने, यसबाट पनि ननिस्किने कुरो त भएन। n plus 1 natural नम्बरको लागि र n plus 2 natural नम्बरको लागि यो इभनै हो भन्ने बुझिन्छ। तैपनि मल्टिप्लाई गरेर एकचोटि माथिको जस्तै बनाए, माथिकै युज हुने बनाइदेऊ न त। हामीले के स्क्वायर प्लस केलाई युज गरौँ भन्ने कुरा हो। K square plus 2k plus 1ले multiply गर्दा के प्लस 2 छ र यहाँ हेरौँ यो र योलाई राखिदिउँ त। यहाँ के स्क्वायर प्लस के भयो र बाँकी रहेको 2k plus 2लाई मैले यतापट्टि राख्दैछु। माथि हामीले सपोज गरेको एक्सप्रेसन चाहिँ यहाँ आयो भने बेटर हुन्छ, आउनै पर्छ, आउँछ नै भनेर काम गरिरहेका छौँ। 2 र यतापट्टि के प्लस 1 गरिदिएँ। ल हेरौँ त यहाँ यो के स्क्वायर प्लस के त हामीले भर्खरै सपोज गरेको हो। K square plus k is an even number, यो हामीले सपोज गरेको कुरा चाहिँ युज हुनैपर्छ। यो चाहिँ इभन नम्बर भयो। अनि 2ले कुनै नेचुरल नम्बरलाई मल्टिप्लाई गरेन, 1लाई मल्टिप्लाई गर्यो, 2लाई मल्टिप्लाई गर्यो, 2लाई 3लाई मल्टिप्लाई गर्यो, 2ले 4लाई मल्टिप्लाई गर्यो, 2ले 6लाई मल्टिप्लाई, जेलाई मल्टिप्लाई गरे पनि हाम्रो के नम्बर आउँछ, इभन नम्बर आउँछ। यो पनि इभन नम्बर भर्खरै हाम्रो सपोजिसन अनुसार र यो 2 टाइम्स 2को मल्टिपल पनि इभन नम्बर हुने भएको कारणले गर्दाखेरि सम पनि यिनीहरू दुइटाको सम पनि के हुन्छ, इभनै नम्बर हुन्छ। सो हाम्रो स्टेटमेन्ट अनुसार प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन अनुसार पीके प्लस 1 पनि ट्रु भयो। कति बेला, पीके is true भएको बेलामा। यो पनि इभन हो फ्रम our supposition, यो पनि इभन हो। Even plus even even number नै हुन्छ। This shows that pk plus 1 is true When pk true भएको बेलामा मात्र है, pk is true। किन हामीले pk को भ्यालुलाई हेर यहाँ यो k square plus 1 त pk मा सपोज गरेका थियौँ, त्यो इभन सपोज गरेको आयो, त्यही भएर this shows that pk plus 1 is true when pk is true, hence by principle of mathematical induction given statement Pn is true भयो। ल यसपछि हामी बी नम्बर क्वेसन गर्छौँ। यो क्वेसनलाई 2075 मा पनि आएको रहेछ। यो क्वेसनको सोल्युसन गरौँ। यसको लागि पनि सबैभन्दा पहिला सपोज गर्ने कुरा नै हुन्छ। Let Pn such that 4 को power n minus 1 is divisible by 3 भनेर सपोज गरौँ। र सपोज गरिसकेपछि हामीले n को ठाउँमा 1 राखौँ। 4 को power 1 minus 1 equal to 3, 3 is divisible by, that is P1 is true छ। पहिलो स्टेप पुरा भयो। अब सपोज गर्ने let pk such that 4 को पावर n को ठाउँमा के राखिदिने, minus 1 is divisible by 3 for all k belongs to natural number n गरौँ। Then we have to show that pk plus 1 is also true भन्ने हुन्छ। यो पनि हामीले ट्रु छ भनेर सपोज प्रुभ गर्नुपर्ने हुन्छ। कसको हेल्प लिएर, भर्खरै हामीले सपोज गरेको 4 को power k minus 1 is divisible by 3, यसको सपोज लिनुपर्ने हुन्छ। यसको निमित्त मैले काम गर्दैछु यहाँनिर फर this. यसको लागि pk plus 1 बाटै सुरु गरौँ है त। सच that 4 के को ठाउँमा k plus 1 minus 1 बाट सुरु गरेँ। यो डिभिजेबल हो कि होइन भनेर छुट्याउँदैछु मैले। यसको निमित्त कसरी गर्ने त भन्दाखेरि यो 4 को power k into 4 minus 1 चाहिँ यहाँ लिएँ। मैले के ल्याउनु पर्ने छ भन्दा यो 4 हो, यो भ्यालु चाहिँ 4 को पावर k minus 1 चाहिँ यहाँ जसरी पनि आउनु पर्ने छ, त्यो नआएसम्म हुनेवाला छैन। त्यही भएर डिभिजिबल बाई 3 पनि चाहिएको छ। 4 यहाँ राखेँ, यहाँ माइनस 4 राखेँ र यतापट्टि 3 राखेँ भने कुरो अलिअलि हुन्छ कि जस्तो लागिरहेको छ। हेरौँ है त, यो मैले के थपेको छु भन्दाखेरि माइनस 4 र 3 भनेको त माइनस 1 अरू मिल्यो। अब मैले त्यही माथिको टर्म ल्याउनलाई यो चाहिँ मिलाएको। अब मिलाउँदाखेरि दुइटैबाट 4 कमन आयो र 4 को पावर के अगाडि बाँकी र पछाडि माइनस 1 बाँकी र यतापट्टि 3। यसले मलाई के सहयोग गर्यो त भन्दा यसले हेरी यो भ्यालु आयो नि 4, 4 को पावर के माइनस 1, यो माथि हेर्नु त यहाँ 4 के प्लस 1 भन्ने भ्यालु त माथि नै छ नि त हो। यो भ्यालु चाहिँ मलाई जसरी पनि चाहिन्थ्यो, यो भ्यालु चाहिँ ट्याक्क लाएर आयो। हेरी यहाँ हेरौँ, यहाँ यो चाहिँ मल्टिपल अफ ए डिभिजेबल, यसलाई डिभाइड बाई 3ले डिभाइड गर्छ। यो टर्मलाई 4 को पावर के माइनस 1लाई डिभाइड गर्छ, केले डिभाइड गर्छ, 3ले डिभाइड गर्छ भने यसको मल्टिपल जति आए पनि डिभाइड गर्छ। अनि यो 3लाई त 3ले अभियसली डिभाइड गर्छ, क्लियरली डिभाइड गर्छ र समलाई पनि 3ले डिभाइड गर्छ भन्ने कुरा थाहा भइसक्यो क्लियरली। अब यो ल्याङ्ग्वेजमा लेखे नि भयो, नभए भन्दै नै हुन्छ। Multiple divisible by 3, this term is also divisible by 3 plus divisible by 3। यो 3लाई 3ले डिभाइड गर्छ, यो 4 टाइम्स 4 को पावर के माइनस 1लाई पनि डिभिजिबल बाई 3 छ, दुइटै डिभिजिबल बाई 3 छ भने that is and thus this shows that pk plus 1 is divisible by when pk चाहिँ ट्रु भएको बेलामा this show that pk plus 1 is divisible by 3।
अथवा pk plus 1 is true when pk is true भन्दा पनि राम्रो भयो। यही ल्याङ्ग्वेज लेख्दै हुन्छ, ट्यागै लाग्दै so that pk plus 1 सबलाई एउटै भन्दाखेरि चिटिक्क हुने देखिने भयो है। यही ल्याङ्ग्वेज कपी गरेर मैले ल्याउँदैछु है त। यही ल्याङ्ग्वेज राखिदिए भइहाल्छ, झन् सजिलो भइदियो। ल यसरी यो पनि ट्रु भएको छ। अब हामी अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसनमा छ फोरको पावर, अब यो थ्रीको पावर डिभिजिबल बाई 2078 मार्कको क्वेसन रहेछ। यसलाई नै गरौँ। यी सबै टाइपको क्वेसनहरू एउटै छन्, यो छ, यो छ, यो सबै डिभिजिबल बाई, यो पनि डिभिजिबल। यसलाई चाहिँ अलिकति फरक तरिकाले गर्नुपर्ने हुन्छ। यो र यो यतापट्टि अलिकति कन्सट्यान्ट भ्यालुहरू, न्युमेरिकल भ्यालुहरू पनि दिएको, यसमा चाहिँ भेरिएबल बढी भएको कारणले गर्दा अलिकति विचार गर्नुपर्ने हुन्छ। र यो तिनवटा क्वेसन चाहिँ हेरौँ, अहिले यहाँसम्म हेरौँ र अर्को पार्टमा यो क्वेसन भ्याइएछ भने अर्को पार्टमा जाउँला। अब यो क्वेसनलाई हेरौँ है त। सुरुमा पिएन भनेर गिभन स्टेटमेन्टलाई सपोज गरौँ। थ्रीको power twice n minus one is divisible by 8, अहिलेको जस्तै छ। र पी वान ल राखौँ त, यहाँ एनको ठाउँमा वान ल राख्दाखेरि कति आउला त हेरौँ त। सच that थ्रीको power 2 into one minus one, थ्रीको power two भनेको 9 minus 1 equal to 8, which is divisible by, that is P1 is true भयो। P1 चाहिँ ट्रु छ। अब के गर्ने, सपोज गर्ने है त। Let PK such that 3 को power 2k minus 1 is divisible by 8, यहाँ for all k belongs to natural number n को लागि हो भनेर पनि लेखिदिउँ। र यति लेखिसकेपछि हामी अब चाहिँ यहाँनिर दौडिन्छौँ, कहाँ जान्छौँ त भन्दाखेरि then we have to show that pk plus 1 is also divisible by 8। यो pk plus 1 पनि ट्रुजै हुन्छ, डिभिजिबल बाई 8 नै हुन्छ भनेर प्रुभ गर्नुपर्नेछ। यसको निमित्त फर this मैले यो पी के को ठाउँमा k plus 1 राखिदिएँ र 3 को पावर 2 छ, के को ठाउँमा k plus 1 र माइनस 1 राखेँ। अब यो डिभिजिबल बाई 8 हुन्छ कि हुन्न भनेर जानु पर्यो। हेरौँ यसको लागि के के गर्ने। 3 को power 2k plus 2 minus 1 भयो, यो भनेको 3 को power 2k into 3 square minus 1। अब सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा यहाँनिर के रहन्छ भन्दा मैले यसलाई यतापट्टि ओपन गरेर यतापट्टि लगेँ है त। सबभन्दा पहिला बुझ्नुपर्ने यो इक्वल टु यसरी नै राख्न पाइयो। अब मैले यो जुन कुरा सपोजिसन गरेको छु भर्खरै यहाँ 3 को power 2k minus 1 is divisible by भनेर भनिएको छ, यो कुरा चाहिँ अब हेर यहाँनिर युज भएको हुनु पऱ्यो। यसमा यो टर्ममा चाहिँ कहाँनिर हेर यसमा चाहिँ आउनु पऱ्यो, आएपछि मात्रै यो युज भएको ठहरिन्छ। यो युज गरेर मात्रै यो ट्रु देखाउनु पर्ने हो। त्यसको निमित्त यहाँ 3 को पावर 2k त आइसकेको छ, यो भनेको 9 हो हैन। यतापट्टि पनि मैले माइनस 9 राखिदिएँ र यतापट्टि 8 राखिदिएँ भने त मैले यो दुईवटा टर्मबाट त कमन लिन पाइहाल्छु। र यहाँ ब्यालेन्स पनि के भयो भन्दाखेरि 9बाट 8 यसरी सब्ट्र्याक्ट गर्दा माइनस 1 पनि आयो, सबै कुरा ब्यालेन्स भएछ। भनेपछि मैले 9 दुइटैबाट कमन लिएँ, 3 को पावर 2k minus 1 भयो, उतापट्टिको पछाडिको 8 छँदैछ। र अब यहाँबाट के भन्न सक्छु भन्दाखेरि मैले यो 3 को पावर 2k minus 1 त डिभिजिबल बाई 8 हो, यो टर्म चाहिँ टोटल्ली डिभिजिबल बाई 8 रहेछ र डिभिजिबल बाई 8 वाला नम्बर इन्टु जतिसुकै रियल नम्बर, जतिसुकै नेचुरल नम्बरलाई मल्टिप्लाई गर, त्यो नम्बरलाई 8ले डिभाइड गर्छ। यो टर्मलाई 8ले डिभाइड गर्छ भने त्यसको मल्टिपल जतिसुकै नेचुरल नम्बर आओस् त्यसलाई डिभाइड गर्छ। भनेपछि यो क्लियरली के भयो, यो चाहिँ डिभिजेबल बाई 8 रहेछ। यसको मल्टिपल पनि डिभिजेबल बाई टोटल्ली सबै डिभिजेबल बाई 8 आयो र यो आफै डिभिजेबल बाई 8 हो। 8 त 8लाई त 8ले डिभाइड गर्ने भइहाल्यो, डिभिजेबल बाई 8 भयो, बिचमा प्लस छ, दुईटा सम आउँदाखेरि पनि के हुन्छ, यसलाई पनि डिभिजेबल बाई 8 नै हुन्छ। Hence by principle of mathematical inductions pk plus 1 is also divisible by 8 भइहाल्यो, जुन कुरा ट्रु भयो है। अब यही कुरा लेखेन लेखौँ, मिलाएर लेखेन लेखौँ ल्याङ्ग्वेज, अब त्यो आफ्नो कुरा मैले यसलाई टुङ्गाइदिएँ है त। ल मैले यो लेखिदिएँ, यो पनि भयो है त। अब अर्को क्वेसन हेरौँ, यो सेम नै छ है, 3 यो 2 को पावर n divisible by यो क्वेसनलाई पनि गर्न सकिन्छ। अब यो 9 को पावर n पनि यो जस्तै भयो, यसलाई मैले छोडेँ। अब म यसमा जान्छु, यो वाला क्वेसन, यो वाला र यो तिनवटा क्वेसन यसैबाट सक्दिनँ पर्यो। मैले एकैचोटि पिकअप गरेँ यहाँनिर र एफ नम्बर चाहिँ सल्भ गर्छु। ओके, एफ नम्बरलाई सपोज गरौँ, let Pn such that n cube to n is divisible by 3 भनेर सपोज गरिदिउँ। यो सपोज गरिसकेपछि यहाँ n को ठाउँमा 1 राखौँ त, 1 cube plus 2 into 1, 2 plus 1 3 is divisible by 3, यो चाहिँ भइहाल्यो। अब सपोज गर्ने, let pk k cube plus 2k is divisible by 3 मान्यौँ र for all k belongs to natural number n, then we have to show that हामीले के सो गर्नुपर्ने छ भन्दाखेरि pk plus 1 is also 2 is also divisible by show गर्नुपर्ने यही नै हो। त्यसको निमित्त मैले pk plus 1 लेखेँ यहाँ र k को ठाउँमा k plus 1 राखिदिएँ, प्लस यतापट्टि 2k plus 1 यहाँनिर राखेँ। अब मेरो टास्क के हुन्छ भन्दा यो पनि डिभिजिबल बाई 3 चाहिँ हुन्छ भनेर गर्नु पऱ्यो। त्यसको निमित्त यो टर्म चाहिँ अब यहाँ ओपन गर्ने बेलामा आएको हुनुपर्छ अथवा यो युज हुनुपर्छ। दुइटैबाट k plus 1 को whole square k plus 1 common लिइदिएँ, पछाडि चाहिँ k plus 1 को होल स्क्वायर अगाडि भयो भने पछाडि 2 मात्र बाँकी। k plus 1 यसलाई ओपन गरिदिउँ त k square plus 2k plus 1 plus 2 कति भयो, 3 भयो, 2k plus 3 भयो। अब हेरि यहाँ कुरा विचार गर्नुपर्नेछ। मैले यति त राखेँ, अब फ्याक्टर गरेर त काम छैन, यसलाई फ्याक्टर गरेर तिनवटा टुक्रा बनाएर त काम भएन। यो टर्म आउनु पऱ्यो कि अब सबभन्दा पहिला विचार गर्नुपर्ने कुरा यो टर्म चाहिँ युज भएको हुनु पऱ्यो। यहाँ कसरी युज गर्ने त, मल्टिप्लाई गरेर त हो नि, त्यही भएर अब मल्टिप्लाई गरिदिँदा बेटर हुने जस्तो देखियो। यहाँ हेरौँ मल्टिप्लाई गरेर, अब पहिले के प्लस ए प्लस बीको होल क्युब खोलिदिएको भए अझ नै राम्रै हुन्थ्यो, केही भएन। K plus 2k square plus 3k plus 1ले multiply गर्दा k square plus 2k plus 3 हुन आयो। अब मैले हेरेँ यहाँनिर यो के क्युब र यो 2k चाहिँ देखेँ, ट्याक्कै ल्याएर राखिदिन्छु, अरू उतापट्टि राखौँला है त। K cube plus 2k भन्ने अप्सन मैले सुरुमै देखेँ, त्यसलाई सँगै ल्याएर राखेँ। अब यसले गर्दा मलाई एक के क्युब प्लस 2k भन्ने अप्सन, 2k भन्ने त अप्सन आइहाल्यो त। अब हेरौँ त यहाँ यो के क्युब र यो 2k त यहाँ आयो, यो 2k square यहाँ छ, यो 3k यहाँ छ, यो 3 यहाँ छ, तर के स्क्वायर त लेख्नै बिर्सिया रहेछौँ हामीले। भनेपछि यो के स्क्वायर यहाँ जोड्दाखेरि कति भयो? 3k square भयो। यति कुरालाई यहाँ कन्भर्ट गरौँ, 3k square भनिसकेपछि अब क्लियर छ हामीसँग। र 3 सबैबाट कमन लिइदियो भने त k square plus k plus 3 भयो। अब यहाँबाट हेरौँ त के देखियो भन्दा यो त अलरेडी हाम्रो सपोजिसनबाट यो k cube plus 2k cube 2k त is divisible by 3, यो चाहिँ डिभिजेबल बाई 3 रहेछ। यो टर्म्स डिभिजेबल बाई 3 हो, प्लस यतापट्टि भयो, यो पनि 3 को मल्टिपलमा छ, 3 टाइम्स छ। र यहाँ के को भ्यालु त नेचुरल नम्बर हो, k belongs to natural number हो। र यहाँ नेचुरल नम्बर 1 2 3 जे राख्दा पनि नेचुरल नम्बर आउँछ। 3 टाइम्स नेचुरल नम्बर भनेको 3 को मल्टिपल त जहिले पनि डिभिजेबल बाई 3 हुन्छ। यो टर्म पनि डिभिजेबल बाई दुईटाको समलाई पनि फेरि के गर्छ? डिभाइड बाई 3 गर्छ। So our theorem is prove है त। अब यति कुरा लेखिदिए भइहाल्यो। This prove that our theorem by principle of mathematical इन्डक्सनबाट यति कुरा लेखिदिने, बस सक्यो है त। ओके, अब अर्को क्वेसनतर्फ लागौँ। कुन गरियो भन्दाखेरि अब यो जी नम्बर एक्सको पावर एन माइनस 1 वाइको पावर एन is divisible. यी दुईवटा क्वेसनमा दुईवटा बाँकी छ अब गर्नलाई। दुईवटालाई मैले यहाँ लिन्छु है त। दुईवटालाई लिँदाखेरि पहिला जी नम्बर क्वेसन गरौँ यसरी। यसलाई के सपोज गर्ने त? पिएन सपोज गरिहाल्ने। अब P1 राखौँ सच that x को पावर 1 माइनस y को power n equal to x minus 1 भयो, which is divisible by x minus y। यो चाहिँ ट्रु भयो है, P1 is true छ। That is अझ लेख्नुपर्छ भने P1 is true लेखौँ। अब सपोज गर्ने हो, लेट PK n को ठाउँमा के राखिदिने, माइनस y को power k is divisible by x minus y for all k belongs to natural number n भनेर राखौँ। यस पछाडि के गर्ने त भन्दा यसैको सहायता लिएर then to prove, हामीलाई अब प्रुभ गर्नुपर्ने छ PK plus 1 is also divisible by 3 भनेर प्रुभ गर्नुपर्ने। यसको निमित्त फर this PK plus 1 लाई लिएर अगाडि बढाउँ। यक्स के को ठाउँमा k plus 1 minus y k plus 1 राख्यौँ। अब यो राखिसकेपछि मैले अगाडि भन्ने गरेको छु सधैँ, यो टर्म्स चाहिँ यहाँ युज भएकै हुनुपर्छ, यो युज नभएसम्म यसलाई प्रुभ गर्न मिल्दैन। ओके, त्यो भएर यसलाई एक्सको पावर के एक्स माइनस वाइको पावर के इन्टु why गरेँ। यसमा अब केही थप्नु त पऱ्यो, थप घट त गर्नु पऱ्यो। मैले के थपिदिन्छु भन्दाखेरि यक्स टाइम्स वाइको पावर के प्लस यक्स टाइम वाइको पावर के, दुईवटा टर्म थपेँ, पछाडिको त्यही छँदैछ, वाइको पावर के वाइ थपेँ। किन यस्तो थपेको यो बुझ्नु जरुरी छ। यति कुरा थपेँ नि मैले, यो दुईवटा त पोजिटिभ र नेगेटिभ टर्म थपेको, यो र त एक आपसमा काटिन्छ। यो टर्म्स भनेको यही नै हो, यो टर्म्स भनेको यहाँ छँदैछ, यसलाई समस्या भएन। किन भन्दाखेरि अब यक्सको पावर के माइनस वाइको पावर के आउने गरी दुईवटाबाट एक्स एक्स कमन लिइदियो भने त अघिल्लो टर्ममा एक्सको पावर के माइनस वाइको पावर के हुन्छ, त्यो तरिकाले थपेको। मैले के थपेर छु, एक्स वाइको पावर के प्लस एक्स वाइको पावर के थपेको। यो नथपिकन यस्तो पनि थप्न मिल्छ, यो बाहेकको अल्टरनेटमा के पनि थप्न मिल्छ त भन्दा हेर है त, यक्सको पावर के इन्टु why plus यक्सको power के इन्टु why, यो थप्दा पनि हुन्छ। त्यो आफूलाई जुन इच्छा लाग्छ त्यही थपौँ, यसले पनि काम गर्छ। अब म सोल्युसन गर्नतर्फ लागेँ। यो दुईवटा टर्मबाट यक्स कमन आयो भने यक्सको पावर के माइनस वाइको पावर के भयो भने पछाडिबाट y को पावर के कमन आयो भने यक्स माइनस y मात्र बाँकी, दुईटै टर्मबाट ट्याक्क मिलेर आएको छ। अब यहाँ हेरौँ त, यो यक्सको पावर के माइनस y को पावर के भनेको त यही हो, which is divisible by x minus y छ। त्यसको मल्टिपललाई पनि यो divisible by x minus y हो भने यसको मल्टिपललाई पनि डिभिजिबल हुन्छ, भनेपछि यो चाहिँ clearly divisible by x minus y भयो, यो बिचमा प्लस छँदैछ। अनि अब अर्को कुरा, यक्स माइनस वाइलाई त यक्स माइनस वाइले डिभाइड गरिहाल्छ, पर्फेक्टली डिभाइड गर्छ, 1 आउँछ। भनेपछि यो डिभिजिबल बाई यक्स माइनस हो, यसको मल्टिपल पनि divisible by x minus y पक्का हुन्छ, is divisible by x minus y। दुइटैको sum पनि के भयो त एक आपसमा सम पनि त divisible by x minus y हुने भयो, sum also divisible by x minus y। यहाँबाट हामीलाई थाहा भयो पीके चाहिँ डिभिजिबल बाई पीके भन्ने statement divisible by x minus 1 हुँदाखेरि pk plus 1 is also divisible by x minus 1 भयो। भनिसकेपछि हामीलाई यो प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले यो कुरा लेख्न सकिहाल्छौँ, टक्क लेखिदिउँ, काम सकियो। अब हामीलाई लास्ट पार्ट मात्र बाँकी छ यो क्वेसनको। अब यसलाई पनि मैले कपी गरेँ यो क्वेसन्स यच नम्बरको, ल एनइबीमा आइसकेको क्वेसन हो, यसलाई गर्छौँ है त। अब यसको लागि गिभन स्टेटमेन्टलाई पिएन भनेर सपोज गरौँ र n, n plus 1, n plus 2 is a multiple of 6 भनेर लेखिदिउँ र यसमा एनको भ्यालु 1 भनेर पुट गरौँ र P1 true देखाउनु पर्ने भएको कारणले गर्दा प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले युज गर्दै गर्दाखेरि हामीले पहिला सुरुमा एनको भ्यालु 1 राखेर P1 true देखाउनु पर्ने हुन्छ। एनको ठाउँमा 1, यहाँ पनि 1, यहाँ पनि 1 राख्दाखेरि 1 इन्टु 2 इन्टु 3 6 भयो, 6 चाहिँ मल्टिपल अफ 6 हो, that is P1 is 2 छ, यो क्लियर भयो। अब यो एनको ठाउँमा के राखिदिन्छौँ, यहाँ पनि के, यहाँ पनि के, यहाँ पनि k plus 2 is a multiple of 6 हो भनेर हामीले सपोज गर्छौँ। र यहाँ के को लागि भन्दाखेरि यहाँनिर for all k belongs to natural number एनको लागि पनि भन्छौँ। त्यसपछि हामीलाई सो गर्नुपर्ने छ, then we have to show that pk plus 1 is also multiple of 6 भनेर यो चाहिँ प्रुभ गर्नुपर्ने छ। फर this यसको निमित्त मैले यो पीके को ठाउँमा के को ठाउँमा के प्लस 1 राखेँ अनि यो के को ठाउँमा यहाँ के प्लस 1 आयो। अब यो के को ठाउँमा के प्लस 1 यसरी आयो र यो 1 यो आफ्नै 1 यो हो, यहाँसम्म सकियो। अब पालो यसको, यो के प्लस 2मा यो 2 चाहिँ यहाँ बसिरहेछ, यो के को ठाउँमा मात्र के प्लस 1 यसरी आएको, यही कुरा लिएको छु। अब यो के प्लस 1 यहीँ आयो, यो 1 प्लस 1 2 के प्लस 2, यो के प्लस 3 भयो। अब यतिसम्म त गरेँ, सबैले गर्छन्, यतिसम्म प्रिन्सिपल अफ म्याथमेटिकल स्टेटमेन्ट बुझेकोले यतिसम्म गर्यो। अब चाहिँ यहाँनिर चाहिँ अप्ठ्यारो हुन्छ, के हुन्छ भन्दाखेरि यो टर्म्स चाहिँ यहाँ जसरी पनि आइदिनु पर्यो, यहाँ त्यो नआएसम्म हामीले यो त सपोज गरेका छौँ, यसलाई युज गरेर यो पनि ट्रु हुन्छ भनेर प्रुभ गर्नुपर्ने हुन्छ। सो यसको निमित्त अलिकति ट्रिक मैले अपनाएँ है त। अब यो सबै मल्टिप्लाई गर्ने भने त भद्रगोल ठुलो लामो इक्वेसन हुन्छ नि, यो कसरी पुग्ने, झन् झन्झट हुने भयो। त्यही भएर मैले यो पछाडिको के प्लस 3 भन्ने टर्म्सलाई अगाडि ल्याइदिएँ भने के हुन्छ भनेर ट्राई गर्दैछु र के प्लस 1 अनि यहाँ के प्लस 2 यसरी राखिदिएँ है त। अब पछाडिको टर्मले पहिला यसले यी दुइटालाई मल्टिप्लाई गर्छु है त, केले के टाइम्स के प्लस 1, भित्र त मल्टिप्लाई छ मतलब भएन, के प्लस 2। अब पालो यो प्लसको प्लस थ्रीले फेरि दुइटालाई plus 3 times k plus 1 k plus 2 भयो। ए ठ्याक्कै यति कुरा जानेको भए यसो गर्नुपर्छ भनेर स्मरण भएको भए यो टेक्निक हो। यो ट्याक्कै माथिको हाम्रो सपोजिसन गरेको आयो। सपोजिसनमा के भनेको छ भन्दाखेरि k plus 1 k plus 2 is multiple of 6 भनेपछि यो पनि त मल्टिपल अफ 6 भयो आर सपोजिसन अनुसार है। यो चाहिँ के रहेछ, मल्टिपल अफ 6 6 भयो। र अब यतापट्टिको पनि हेरौँ, के भनेको त नेचुरल नम्बर हो, के को भ्यालु 1 मात्र राख्यो भने पनि 1 प्लस 1 त 2 हुन्छ, 2 इन्टु 3 गऱ्यो भने 6 आइहाल्यो, 6को मल्टिपल, यो पनि मल्टिपल अफ 6 3 भए पनि जे भयो भने यहाँ 1 राख्दा बित्तिकै 1 प्लस 2 3 भयो भनेपछि 3को मल्टिपल अफ कुनै नेचुरल नम्बर मल्टिप्लाई गर्छ 1 भन्दा माथिको, किन यहाँ त 0 त राख्न पाइन्न, के को भ्यालु 1 राख्दाखेरि मात्रै 3 इन्टु यो त 2 भइसक्यो, 6 त आइसक्यो, यतापट्टि नै 1 राख्दाखेरि फेरि 3 छ, 3 इन्टु 2 इन्टु 6, 3 3 जा 9, 9 2 जा 18 भयो। हाम्रो मल्टिपल अफ 6बाटै सुरु हुन्छ। यहाँ जतिसुकै राख त के को भ्यालु 1 2 3 4 जे राख्दा पनि यसलाई 6को मल्टिपलै दिन्छ यसले, त्यो भएर यो पनि मल्टिपल अफ 6 क्लियरली लेख्न सकियो, मल्टिपल अफ 6 भनेपछि दुईटाको sum multiple of 6 multiple of 6 पनि फेरि मल्टिपल अफ के हुन्छ, 6 हुन्छ। हेन्स अब यसले के सोच गर्यो त भन्दाखेरि PK plus 1 is true when PK is true, hence by principle of mathematical inductions given statement PN is true भनेर लेख्न सकियो सबै ठाउँमा है। यस्तो भयो। यति ट्रिक चाहिँ यहाँ लगाउनु पर्ने रहेछ। यो के प्लस 3लाई अगाडि ल्याएर राख्यो अनि यो केले यो दुइटैलाई मल्टिप्लाई गरेको यहाँ आयो है, अनि त्यसपछि यो प्लस 3 यहाँ आयो, 3ले यो दुइटैलाई मल्टिप्लाई गरेर यहाँ ल्याएर राख्यो। यति कुरा चाहिँ बुझ्नु पऱ्यो। ल